हेलो गाइजहरू, एउटा popular revenge action thriller drama चाहिँ हिन्दी डबिङमा रिलिज भएको छ साथीहरू हैन। आजबाट कहाँ रिलिज भएको छ म एभ्री डिटेल्स बताउने छु, यो भिडियो चाहिँ लास्टसम्म हेर्नु है त। ड्रामाको चाहिँ नाम रहेको छ ट्याक्सी ड्राइभर हैन। यो ड्रामा चाहिँ 2021मा रिलिज भएको थियो र यसको चाहिँ आइएमडिबी रेटिङ चाहिँ 8.1 आउट अफ 10 रहेको छ साथीहरू हैन। यसमा चाहिँ कास्टमा चाहिँ एकदमै पपुलर कोरियाका एक्टर्सहरू रहेका छन्, ली जे हुन, किम युसुङ, पोइ ये जिन। र यो ड्रामाको चाहिँ स्टोरी के बारेमा छ यो ड्रामा चाहिँ भन्दाखेरि चाहिँ स्टोरी चाहिँ एकदमै सिधा छ यसको हैन, काहीँ पनि दिमाग सिमाग घुमाउनु पर्ने जरुरत छैन। ड्रामाको चाहिँ मेन क्यारेक्टर हुन्छ किम डोगी, जो एक फर्मर स्पेसल फोर्स अफिसर हुन्छ हैन। एक दिन चाहिँ उसको आमालाई चाहिँ एक सिरियल किलरले मार्छ हैन र उसलाई चाहिँ कानुनबाट चाहिँ जस्टिस मिल्दैन हैन। त्यसपछि चाहिँ ऊ आफैलाई गिल्टी फिल गर्छ र त्यसपछि उसले ऱ्यानबो ट्याक्सी नाम गरेको एक सिक्रेट अर्गनाइजेसन बनाउँछ र त्यो अर्गनाइजेसनको चाहिँ काम के हुन्छ भन्दा चाहिँ जो कानुन र पुलिसबाट चाहिँ जस्टिस पाउँदैनन् हैन, त्यस्तो भिक्टमलाई चाहिँ यो अर्गनाइजेसनले चाहिँ सपोर्ट गर्छ, भनेको मतलब कि जस्टिस दिन्छ हैन। अब यो ड्रामाको चाहिँ खास बात के छ भन्दाखेरि चाहिँ यो ड्रामामा चाहिँ लगभग 16 एपिसोड रहेको छ हैन। पर एपिसोड लेन्थ चाहिँ 1 घन्टा आसपास छ भने हरेक एपिसोडमा चाहिँ तपाईहरुले नयाँ नयाँ केसहरू हेर्न पाउनुहुन्छ हैन, जस्टिस दिलाएको हैन, बदला लिएको। अब तपाईहरुलाई चाहिँ एक युनिक टाइपको स्टोरी, त्यो पनि फरक फरक टाइपको हेर्न मन लाग्छ भने यो ड्रामालाई पनि टाइम दिन सक्नुहुन्छ साथीहरू हैन। यो ड्रामा चाहिँ अहिले एमाजोन एमएक्स प्लेयर र प्राइम भिडियोमा चाहिँ हिन्दी डबिङमा रिलिज भएको छ साथीहरू, गएर हेर्नुहोला। यदि लिङ्क चाहियो भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, म यो ड्रामाको लिङ्क दिनेछु तपाईहरुलाई।